डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब जुर्मुराए होइन, राजाको वक्तव्यसँगै राजावादीहरू जुर्मुराए। अस्ति दरबारमार्गमा ऐतिहासिक तपाईँको भेला भयो, थुप्रै नेपालीहरूको उपस्थिति भयो भन्दैछन्। अब कति सङ्ख्या त थाहा छैन, तर पनि त्यहाँबाट चाहिँ धेरैजना उत्साहित भएका छन्। अहिले सामाजिक सञ्जाल हेर्ने हो भने त राज संस्था आइ नै सक्यो जस्तो लाग्छ होइन।
आइसक्यो जस्तो लाग्छ।
अब यस पछाडिका कथा कविताहरू के के हुन् थाहा छैन, तर यो देखे पछाडि चाहिँ तपाईँको सरकार डरायो, सरकारले त अझ राजालाई नजरबन्दमा राख्ने पनि दुष्प्रयास गर्न खोज्छ भनेर दुर्गा प्रसाईले दाबी गर्नुभएको छ। उहाँहरूलाई पनि थुन्ने भन्ने कुराहरू आएको छ होइन। हिजो मात्रै 3जना नेताहरू चाहिँ यता तराईमा पुगेर राजा विरुद्ध अभिव्यक्ति दिनुभयो, देउबाले पनि, ओलीले पनि, प्रचण्डले पनि। के उहाँहरू साँच्चै डराउनु भएको हो सर?
होइन, अभिव्यक्ति दिने स्वतन्त्रता गणतन्त्र उनीहरूलाई पनि छ नि त, खालि हामीलाई मात्र छ भन्ने छैन नि त। उनीहरूले आफ्नो विचार राख्न पाउँछन्। तपाईँले भारतमा हेर्नुभयो भने भारतमा अनेक तरिका मान्छेहरू छन्, गणतन्त्रको गहनाको रूपमा छन्, विरोध गरिरहेका हुन्छन्, बोलिरहेका हुन्छन्, त्यो त त्यहाँ अलिकति डेमोक्रेसी त्यहाँ छ नि त। अब नेपालमा पनि हामीले बोल्न पाएको चाहिँ तपाईँले हेर्नुभयो भने यो संविधानको आधारमा हामी बोलिरहेको छौँ, किन बोल्ने वाक स्वतन्त्रता छ नि त। तर त्यो त 21औं शताब्दीमा जसले पनि बोल्न पाउनुपर्छ भन्ने कुरा त हो। किन संयुक्त राष्ट्रसङ्घ सदस्य भइसकेपछि बोल्न रोक्न पाउँदैन। संयुक्त राष्ट्रसङ्घले मानव अधिकार सम्बन्धी महासन्धिहरू पारित गरेको अवस्थाहरू छ होइन। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि
त्यसै चाइनामा त पाइँदैन नि, चाइनामा त पाइँदैन।
चाइनामा तपाईँले हेर्नुभयो भने चाइनाको सिद्धान्तमा तपाईँले जस्तै चाइनामा विद्यार्थीहरूलाई त्यो बुलडोजर लगाएर जुन किसिमले ट्याङ्कर लगाएर जुन मारेको थियो नि, धेरै मान्छेले मारेको थियो नि, हो त्यो घटना कति विरोध भएर पनि रहेछन्। त्यही भएर चाइनिजहरू भन्ने बित्तिकै झसङ्ग हुन्छन्, के हो के हो भन्ने हुन्छ। त्यहाँको राम्रो व्यापारीलाई पनि एकपल्ट थुनेर के कस्तो कारवाही गरेर सुनिहाल्नु भएको छ। तर के छ भने चाइनामा एउटा मात्रै पार्टी छ, यहाँ त बहुदलीय व्यवस्था छ। बहुदलीय व्यवस्था भन्ने मतलब के त भन्दाखेरि तपाईँ माओवादीको नेतालाई मेरो सुझाव के हो भने तपाईँ कार्यकारी राष्ट्रपतिमा जान्छु भने तपाईँले आफ्नो घोषणापत्र लेख्न पाउने, राप्रपाले राजासहितको भनेर लेख्न किन नपाउने भन्नु न, एउटा कुरो हो नि त। राजासहितको कार्यकारी प्रधानमन्त्री भनेर राप्रपाले लेख्न पाउँछ। अब जनमतले जनता किन सबभन्दा तपाईँभन्दा माथि कानुन छ, प्रचण्ड जिल्लामा भन्छु तपाईँभन्दा माथि कानुन छ, कानुनभन्दा माथि संविधान छ, संविधानभन्दा माथि जनता छ। जनता तपाईँले भन्नुभयो नि जनता सिंहदरबार के राजदरबार अगाडि त्यत्रो आयो भनेपछि 1 लाख जनता 10 दिन राजदरबार अगाडि घेरेर ल्याएर राजालाई ल्याएर राखिदियो भने आफ्नो यही 25 गते फागुन 25 गते जुन राजा आउँदैछन्, राजालाई त्यो आउने बाटोमा स्वागत गर्दै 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 त्यहाँनिर निर्मल निवास लर्ने भन्ने कुरा छ अहिले त। तर त्यो बाटो चेन्ज भएर मास धेरै भएर नारायणतिर त गइदियो भने जान सक्छ।
नारायण छिरायो भने
आन्दोलन हो, मुठभेड गर्नु हुँदैन। प्रशासन शान्तिपूर्वक रूपमा जनताको ले त। अनि त्यसपछि के हुनसक्छ भने तपाईँले तर सरकार म जन्मसङ्ग्रहमा जान्छु भन्न सक्छ, त्यसले जनताको सेन्टिमेन्ट पाउन सक्छ। फेरि सरकारले हामी चाहिँ ल कार्यकारी प्रधानमन्त्री गर्ने कि के अरे सेरेमोनियल किङ सहितको कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गराउने कि प्रत्यक्ष राष्ट्रपतिको चुनाव गराउने भने जन्मसङ्ग्रह गराउने भनेर सबै यो अहिले राजा विरोधी दलहरू मिलेर सर्वदलीय बैठक राखेर त्यो राजनीतिक सहमति गरेर जन्मसङ्ग्रहमा घोषणा गर्ने भन्यो भने अनि एक स्टेप के भन्छ, विदेश विश्वले पनि के भन्छ, तपाईँ जन्मसङ्ग्रहमा जानुहोस् न त भन्न सक्छ। तर राज संस्थावादीहरूले त जन्मसङ्ग्रहको माग राख्नै हुँदैन, किन जनताले मागेपछि राजा वीरेन्द्रले 46 सालमा जन्मसङ्ग्रह गरेर जिम्मा लगाएको होइन, घोषणा गरेर जिम्मा लगाएको। 62-63मा पनि जन्मसङ्ग्रह गरेर जिम्मा लगाएको होइन, राजाले घोषणा गरेर जिम्मा लगाएको। याद छ नि तपाईँलाई आन्दोलन। त्यही भएर तपाईँले के भने हो एक स्टेप अगाडि उनीहरूले गयो, तर राज संस्थावादीहरूले जन्मसङ्ग्रह माग्नु गर्नु चाहिँ गलत हो। आन्दोलन गर्नुहोस् न, उनीहरू कति मान्छे 2-3 लाख 1 लाख मान्छे तपाईँ काठमाडौँमा घुमाइदिनुहोस्, काठमाडौँमा त्यसो भए तपाईँलाई भइहाल्छ। अब हामीले तपाईँलाई बोलेर साथ दिएकै छौँ। कतिजना मान्छेले मलाई सोध्नुहुन्छ, सर तपाईँले त यस्तो भन्नुभयो, साँच्चै आउने हो त राजा? सबभन्दा पहिले मैले के भने जगमान गुरुङले भनेका छन्, यसो सिटी पुग्यो भने मान्छे 1000 5 10,000 मान्छे आउन सक्ने शक्ति भएको दुर्गा प्रसाईले भन्दैछन्, राप्रपाको सुकेको बेलुन फुक्दै फुक्दै ठुलो भएको देखिन्छ, जहाँ पनि जुलुस पनि छ। राजा स्वयं जहाँ गए पनि, दार्चुला गए पनि अथवा के अरे जुम्ला गए पनि अथवा जनकपुर गए पनि, जहाँ गए पनि राजाको मास फेरि उत्तिकै छ।
पोखरामा त्यस्तै छ। यो सबै प्रक्रिया हेर्दा के देखिन्छ भनेदेखि देश अब राजामय भएको छ। अझ तपाईँले मिडियाहरूले त तपाईँले 86% जनता राजाको पक्षमा बोल्न थालिसके भनेर दिइसकेपछि यो चाहिँ कहाली लाग्दो स्थिति हुनुपर्ने यिनीहरूलाई। तर यिनीहरूलाई के छ, उनीहरू अहिले पनि हामीले भ्रष्टाचार गरेको छैन भन्छन्। सुशासनको मामलामा उनीहरू त कमजोर छन्। मैले तपाईँलाई के भने गणतन्त्र जति जति गनायो राष्ट्र संस्था फर्किन्छ भने अहिले लेखेको 76 सालमै लेखेको किताब 101 कारण लेखेको थिएँ, तर उनीहरूले त्यसलाई के गरे खेलवाड सम्झे, अझै गणतन्त्र गनाउनुतिर उन्मुख भए।
अझै कुलमानलाई चाहिँ उहाँ भारतले पो लोड सेडिङ अन्त्य गरे, कुलमानले होइन भन्दैछ नि हिजो पनि।
जो अनि त्यो त मैले पनि भनेको त्यो, किनभने तपाईँले हेर्नुभयो भने भारतले बिजुली नदिएको भए कुलमानले गर्थ्यो।
अनि त्यो अर्को पालामा दिएको भए नि हुन्थ्यो नि त।
अनि तपाईँले एउटा कुरा भने प्रधानमन्त्री मन्त्रीमण्डलले निर्णय नगर्ने विदेशले दिन्छ तपाईँलाई?
बुझेँ मैले, गऱ्यो, तर त्योभन्दा अगाडि चाहिँ किन नगरे, जनतालाई अन्धकारमा किन राखेको त?
होइन, त्यो सुन्नु, यसो हो क्या, संजोग कस्तो भने तपाईँलाई बताइदिन्छु।
18 घन्टा लोड सेडिङ किन राखेको त?
त्यो त्यही लोड सेडिङ भयो भनेर मन्त्री परिषदले पहिले निर्णय गरेको होइन, आज निर्णय गरेर भोलि नै त पाउँदैन नि त इन्डियाबाट त। यो कार्यकारी हुनुभन्दा अगाडि नै मन्त्री परिषदले निर्णय गरेर माग गरिसकेको कुरा हो। अब आएर उसको पालामा भयो भनेदेखि तपाईँले अनि उसले गर्यो भनेर मात्रै होइन हो, उसले पनि प्रयास गरे। जस्तो चुच्चे नक्सा पास गरेको कसले भन्छ हामीहरू? तपाईँ भन्नुहुन्छ कसले चुच्चे नक्सा?
ओलीले
ओलीले भन्नुहुन्छ। तर चुच्चे नक्सा चाहिन्छ भने माग गर्ने त ओली होइन नि पहिलो त, हो र? होइन नि त।
होइन, तर अब कुलमानलाई शून्य अङ्क दिनु त भने सर।
फेरि त्यसो पनि त मेरो प्रश्न छ नि त फेरि तपाईँलाई, शून्य अङ्क कसरी पाइन्छ भन्दाखेरि त्यो सफ्टवेयरले नम्बर दिने हो। हेर्नुहोस्, आफू आफ्नो जति काम गरेको पठाउने हो, सफ्टवेयर नम्बर आउँछ।
अनि यो देशमा कुलमानले मात्रै नम्बर पाउने हो?
सबैले पाएको छ, तपाईँले अरू पनि
नेपाल दूरसञ्चार प्राधिकरणको एमडीले कति पायो?
हो तपाईँले सोध्नु पऱ्यो नि त उनीहरूलाई त किनभने तपाईँले कसले मागेको छ पत्रकारले गएर भन्नु न, पत्रकारले मागेको छ त माग्नु पऱ्यो नि त्यहाँ, जसले जहाँ दिने हो त्यहाँ माग्नु पऱ्यो।
कति पायो त खोइ त? त्यही त।
त्यो त उसले मैले सोध्ने पाएँ भने उसले आउट गरेर त्यहाँनिर हेर्नुहोस्। अब यहाँ के छ तपाईँले भने सबै कर्मचारीको मूल्याङ्कन हुन्छ, त्यो एउटा यो तहमा पुग्ने मान्छेहरूको उसले त्यहाँनिर पठाउनु पर्ने हुन्छ। र उनको चाहिँ के भएको, उनले 100मा 100 पाउन सक्थे, तर के भने सबमिट कम्प्युटरले त ढिलो गरेर मान्दैन। समाचार भनेको छ रेडियोमा समाचार भन्दाखेरि 7 बजे समाचार ठ्याक्कै 7 बजे सुरु गर्नु पऱ्यो नि त। उसले पठाउँदाखेरि ढिलो गरे, त्यो ढिलो गरेको कम्प्युटरले एक्सेप्ट गरेन, सफ्टवेयरले एक्सेप्ट गरेन।
साँच्ची त्यो नागरिक उड्डयन प्राधिकरणकोले चाहिँ कति पाएछ होला?
त्यो त देखि हामीलाई मतलबै भएन। तपाईँ त्यो म घरमा बसेर कसरी थाहा पाउँछ र?
होइन, तर प्राधिकरण त टन्नै छ होइन, त्यो तिनीहरूले कति पायो?
हो त्यही त, त्यो भयो नि तिनीहरूले पायो होला नि त्यो त अब काम अब मिडिया हाउसहरूले खोजपत्र केन्द्रहरूले कसले कति पायो त भनेर लिस्ट हाल्नु पऱ्यो।
कति पायो होला? यस्तो मिडियामा आइदिए हुन्थ्यो है।
अथवा मैले अहिले भने नि सफ्टवेयरले दिने नम्बर तपाईँले ओलीले यसलाई फाइल भनेर 0 नम्बर हालिदिएको त होइन नि यो त।
त्यो तिनीहरूको नि सफ्टवेयरले दिने होला होइन, त्यो तिनीहरूको चाहिँ कति पायो होला नै?
हो सबै त्यही त कति नम्बर पायो त्यो त हेर्नुपर्छ त्यहाँनिर। कतिजनाले फेल पनि भएको होला, कति पास पनि भएको होला, कतिजना डिस्टिङसन ल्याएको होला, त्यो त भइहाल्छ नि त्यो त। अब त्यसमा हामीले चाहिँ 0 नम्बर हालिदियो नियतवश भन्न चाहिँ मिल्दैन। आफू सबमिट ढिलो गर्ने अनि सफ्टवेयरले हालेको जिरोलाई मलाई जिरो हालिदियो भनेर गाना गर्ने, यो त के छ भने यो अहिले त्यो जुन छ नि नासो फिर्ता ल्याए, नासो फिर्ता ल्याए भन्छ नि मान्छेले। नासो भनेको नासो फिर्ता ल्याउनु भनेको उसले के अर्थ हो बुझेका छैन मान्छेहरूले। हेर्नुहोस्, राज संस्थावादीहरूलाई पनि म राजा ल्याउने 101 कारण भन्छु, तर नासो फिर्ता लिने कुरामा म पनि फेरि अलिकति नेपाली ग्रामर राम्रो बुझ्ने मान्छे सोध्नुहोस् न।
नासो फिर्तै हुँदैन नि, नासो त अर्काको नासो, जनताको नासो भनेपछि जनताले लिइसक्यो त।
त्यही हो, त्यही भनेर मैले भने तपाईँले के गर्नु पर्यो भनेदेखि राजाको त्यो भाषणलाई एकपल्ट फेरि ल्याएर हाल्नु पर्यो। कुन सेन्समा राजाले नासोको कुरा गर्नुभएको? राजालाई बेकारमा फसाएर हुन्छ? राज संस्था आउने बेला भइसक्यो, नासो फिर्ता ल्याए, नासो फिर्ता ल्याए भन्दैछन्। एउटा नेपाली ग्रामर राम्रो जान्नेले त्यसको बहस गरेर कहाँ राजाले त्यहाँ नासो त्यो भनेको त? राजाले अर्कै अर्थमा भनेको भनिदियो भने त गयो नि फेरि त। यहाँ के कुरा गर्दैछ भने राजदण्ड र शिरपेच नासोको रूपमा राखेको फिर्ता ल्याऊ भनेर मागेको छ। हो त्यो सेन्स लाउनु, तर त्यहाँ बोलेको भाषामा त्यो छैन, होइन भने तपाईँले। त्यसमा यो के देखिन्छ भनेदेखि गणतन्त्र गनाएपछि राज संस्था आउने हो। गणतन्त्र गनाइसक्यो, अब जतिसुकै सेन्ट छर्के पनि त्यो गन्ध निक्लिरहन्छ। किन त्यो गन्ध तपाईँले केपी ओली कहाँ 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 कार्यक्रममा जाँदाखेरि केपी ओलीको विरुद्धमा जुलुस लागेको देखिहाल्नुहुन्छ, नारा लागेको देखिहाल्नुहुन्छ, कतिको मुख थोप्ने
अनि सिनो भए पछाडि तपाईँको जति गाडे पनि गनाउँछ होइन, त्यो त हुने हो। तर यो चैते राजावादीहरूको पनि पारा ठिक लागेन कि सर। अब यहाँ गणतन्त्रवादीहरू राजा नमान्नेहरू यो देशमा नबसे हुन्छ भन्नु थाले, अब के गर्ने, अब कहाँ भाग्ने सर?
होइन त। त्यो त अब तपाईँले भन्ने नारा त हो, त्यो भन्ने अधिकार त उनीहरूलाई छैन देशमा नबस्यो हुने भनेर
देश त अनि हाम्रो छ होइन, नागरिकता त यही देशको छ, अब कुन देशमा जाने त?
होइन। तर तपाईँले तपाईँले धेरै धेरै नेपाली सुन, एउटा कुरो, धेरै नेपालीहरूलाई माओवादीको 10 वर्ष कथित जनयुद्धको बेलामा भागेर विदेश गएर बस्नु परेको थियो नि शरणार्थी भएर,
ल भन्नु न, ल म सुन्नु न, हर्क साम्पाङले त्यो त युद्धमा मारिन्छ मरिन्छ भनेर हो होइन। सुन्नु न, अब हर्क साम्पाङ के भन्छन्, मलाई राजा बनाइदेऊ भन्छन्। अब उनी कुन देश भागेर जाने त यो देशमा नबसेर? नागरिकता त उनको यही देशको छ।
होइन? त्यो त अनि त्यो चाहिँ अब अलिकति सेन्टिमेन्टमा आएपछि मान्छेले भन्छन्, त त्यो सबैले भनेको होइन क्या, जाने अधिकार छ। त्यो कस्तो सांसदको योग्यता कति छ त तपाईँले?
कहाँ सांसदले भनिसके, हिजो ज्ञानबहादुर शाहीले भनिसके,
सांसदलाई ठुलो मान्छे सम्झिनु भएको तपाईँले?
सिए पढेको मान्छे के सानो मान्छे हो र?
अब त्यो नहुने कुरा तिनको। अब त्यो
मास्टर्स गर्दैछन्, अब उहाँ उसमा मास्टर्स लेखाएको छ।
ज्ञानेन्द्र शाहीभन्दा बरु मलाई त दीपक मनाङै मनपर्छ, किन हो किन?
दीपक दाई त धेरै के भन्छ प्रष्ट नेता नि।
त्यही त, देखाउने र चपाउने दाँत दुइटा हुँदैन कि, एउटै दाँत उसको छ।
अनि नेताहरू तर किन पुगेको छ?
ज्ञानेन्द्रको चाहिँ दुइटा दाँत छ, एउटा देखाउने र चपाउने।
कसको को ज्ञानेन्द्र भने?
ज्ञानेन्द्रको चाहिँ शाहीको
ए होइन ठिकै छ, उहाँको धेरै टिका टिप्पणी नगरौँ, फेरि फेसबुकमै धम्की दिन थालिसके कुट्यो भने फेरि।
होइन। अब धम्की भन्दा पनि उहाँले आफ्नो, तर के भने उहाँले पनि उहाँको पनि आफ्नो बोल्ने शैली छ।
तर जे होस्, उहाँ जतिको पढे लेखेको मान्छेले अब गणतन्त्रवादीहरू चाहिँ यो देशमा नबसे हुन्छ भनेर भनिसके पछाडि अब हर्क साम्पाङहरू कहाँ जाने हुन् होइन?
उनी सुन्नुहोस् न, उनी यो देशमा गणतन्त्रवादी नबसे हुन्छ भन्छन्, तर म के भन्छु थाहा छ? यो देश सङ्घीय गणतात्मक राजसंस्थात्मक, हेर्नुहोस् है, हिन्दू अधिराज्य पनि हुनसक्छ।
सङ्घीय गणतन्त्रात्मक
राजसंस्थात्मक होइन, हिन्दू अधिराज्य पनि हुनसक्छ। यति भएपछि यो शब्द मैले तपाईँलाई किन भन्नु असम्भव छैन क्या, विश्वमा छैन, यहाँ हुँदैन, यहाँ हुन्छ नेपालमा अहिले त्यही छ। किनभने राजालाई धार्मिक र सामाजिक अधिकार राजा ओतप्रोत छन्, राजा छ नि त, तपाईँले हेर्नु। त्यही भएर चाहिँ राज संस्था छैन भने कसैले भन्छ? नेपालको राज संस्थालाई बोलाउँछ भुटानले, नेपालको राज संस्थालाई खिचडो खुवाउनु के अरे चढाउनु भनेर बोलाउँछ भारतले, अनि नेपालको राज संस्था छैन भनेर भएन नि, संविधानमा नलेखिदिएको पो हो नि त। तर जनताको जनजनको मनमनमा छ। त्यसले गर्दाखेरि नेपाल के अरे सङ्घीय भने फेरि त्यो प्रदेश हट्न सक्छ है, फेरि मैले तपाईँलाई बताएको सङ्घ चाहिँ भने दुई तहको सङ्घीय हुनसक्छ। नेपाल सङ्घीय गणतन्त्रात्मक, गणतन्त्र भनेको राजनीतिक पार्टीहरू पनि आउन पाउने भन्नेको है, अनि गणतन्त्र राज संस्थात्मक प्रतीकको रूपमा राजा राखिरहने राज संस्थात्मक, अनि हिन्दू अधिराज्य भनेर यो हुन सक्छ। यति गरिदियो भने न गणतन्त्रवादीले भाग्नु पर्यो, न राजसंस्थावादीले भाग्नु पर्यो, न राजाले ठाउँ पाएनन् भन्नु पर्यो, न प्रचण्डले ऊ के अरे कराई कराई हिँड्न पाएनन् भन्नु पर्यो, सबैले पाउँछन्। यो कुरा मैले भने होइन, फेरि सुन्नुहोस्, आजभन्दा जति संविधान बन्दै थियो नि रिपोर्टर्स क्लबमा, संविधान बन्दै गर्दाखेरि यसरी बनाए पनि हुन्छ भनेर सुझाव दिने मान्छेहरू बलबहादुर केसी, सोलुको पहिलेको सांसद, पटक पटक मन्त्री भएको मान्छे बलबहादुर केसीले बोलेको शब्द यताउता भयो होला, तर सेन्स चाहिँ किन त्यतिखेर बोलेको त्यो एउटा पत्रिकामा छापेको थियो। म त्यतिखेर विराटनगरमा थिएँ, मैले पत्रिका पढेको थिएँ। अहिले झट्ट तपाईँले भन्दा त याद आयो, किनभने गणतन्त्रवादी भाग्नुपर्छ भन्दा खबरदार बलबहादुर केसीले यसो भन्दै थिए, याद गर। किन यो किन सबैलाई एक ठाउँमा मिसाएर पञ्चामृत हुने भयो नि। तपाईँले हेर्नु त, के अरे सङ्घीय गणतात्मक राज संस्थात्मक हिन्दू अधिराज्य भनेपछि के भयो त? पाँचवटा कुरा भरिएको पञ्चामृत शासकको मोडल हुने भयो। अनि यस्तो गर्न सकिन्छ, अनि यसमा हामी अगाडि बढ्न सक्नुपर्छ। अलिकति मेरो गोरुको बारेमा फेरि एउटा कुरा छ, हेर्नुहोस्, सबैले के भन्छ, राज संस्था ल्याउने भयो, अब फेरि हामी प्रजा हुने भयो भन्छन्, फेरि कस्ता बेकुबहरू छन्, सांसद पनि त्यो भन्छन् क्या, अथवा ठुल्ठुला पत्रकारहरूले पनि त्यो भनेको देख्छु क्या।
हो र?
अनि मैले भने त्यो राजाले त्यो आउँछ, त्यो के अरे प्रजा हुने गरी आउन खोजेकै होइनन्, राजाले आउन खोजेको संवैधानिक भित्र रहेर 47 सालको संविधान जारी भएपछि तपाईँहरूले प्रजा हुनुभएको थियो त, भएको थिएन नि त।
होइन, मदन भण्डारीले भनेका रहेछन् नि त, तपाईँको जबसम्म सामन्तवाद र साम्राज्यवाद रहिरहन्छ तबसम्म राजा हुनु र नरहनुको केही अर्थ रहँदैन भनेर उनले त्यही बेला भनेका थिए। अब सामन्तवाद र साम्राज्यवाद दुवैको यहाँ हालिमुहाली छँदैछ होइन।
हालिमुहाली छ,
राजाको अनुहार हेर्दाखेरि आखिर के चाहिँ भएछ र होइन, उनी अझै पनि हाँसी खुसी छन्, त्यत्रो प्रजाहरूले वाह वाह गरिरहेका छन्, जनताहरूले वाह वाह गरिरहेका छन्, सबै ठाउँमा फुलको गुच्छा दिइरहेका छन्।
एउटा राजा फालेर 100वटा राजा पाल्नु जस्तो भयो अहिले पनि।
तर केपी ओली जहाँ गयो त्यहीँ होइन नाराबाजी छ, जहाँ गयो त्यहीँ मुर्दाबाद भनेका छन् होइन। अब अघि तपाईँले भने जस्तो जति गाडे पनि गनाएको गनाइ गरिरहेछन्।
हो,
तर अब यो केपी ओलीहरूको हटले गर्दा नै तपाईँले भन्नुहुन्थ्यो नि पटक पटक क्या, मनिषा कोइरालाको उसमा मैले त्यो न्युज हेरेँ, मैले त्यो सर्च गरेँ, के भनेको रहेछ भने केपी ओलीलाई गाली नगर्नु, राजाले भनेको कुरा चाहिँ केपी ओलीलाई गाली नगर्नु, उनले गरेको कामले हामीलाई नै सहयोग मिल्छ भनेको रहेछ क्या।
अहिले केपी ओलीले जे जे गरिदिरहेछन् राज संस्थालाई फाइदा हुने काम गरिदिरहेछन्। बालेनलाई लखेट्नु, रविलाई लखेट्नु, कुलमानलाई लखेट्नु, होइन, जनतालाई के पत्रकारको के गर्नु, यो गर्नु, त्यो गर्नु, जति पनि अध्यादेश ल्याउनु, यो सबै काम चाहिँ राजतन्त्रलाई फाइदा हुने हिसाबले गरिदिरहेका छन्।
म त
त्यस कारण यो साँठगाँठ चाहिँ के हो भन्ने कुरा अलिक बुझ्न मन लाग्यो सर, बताउनुहोस् न।
त्यो होइन, त्यो त अब उनले कुन सेन्समा भने के भने थाहा छैन, तर मैले हिजो आज पहिले पहिले रविलाई टिना हिरो देख्थेँ, अब त म के अरे केपी ओलीलाई पनि टिना हिरो जस्तो देख्न थालिसकेँ।
सबै टिना हिरो त रहेछन् नि, टल्काएर ल्याएको त रहेछ नि सबैलाई।
होइन भन्नु त होइन, टिना हिरो नै जस्तो देख्न। अब टिना हिरो भने त्यसको म एक दिनभरि व्याख्या गर्न सक्छु क्या, त्यो किन त्यो भनियो भन्ने कुरा। केपी राजनीतिक संस्कार भन्दा पनि त्यो दमन गरेर क्रूरता अपनाएर बदलाको भावना लिएर अगाडि बढ्ने संस्कारको मान्छे रहेछन्। पोलिटिकल नलेज त छ, म उसँग व्याख्या गर्न सक्दिनँ, तर उनको पोलिटिकल नलेज दुरुपयोगको लागि प्रयोग हुन्छ क्या, सदुपयोगको लागि प्रयोग भएको छैन। कहीँ पनि प्रयोग भयो, एउटा पनि देखाइदिन्छु ल, दुरुपयोगको लागि मात्रै प्रयोग भइरहेछ, सदुपयोगको लागि कहीँ प्रयोग भएको छैन।
त्यही त।
अनि मैले कसरी उनलाई मान्नु भनौँ न?
अब त्यो केपी बा भन्नेहरू पनि अब राजा आऊ देश बचाउ भन्न थाल्छन् कि के गर्छन् होला त? अब
होइन, त्यो त अब मौसम भन्छ, पहिले पहिले पञ्चहरू छ
कहाँ गयो होला नि त त्यो केपी बा I love you भन्नेहरू कहाँ गयो त अहिले?
होइन, तिनीहरू पनि छन्। अब तिनीहरूले नभने अस्ति ढुङ्गा एउटालाई लात हानेको देख्नु भएन?
त्यो कहाँ गयो त अहिले? कोही देखिँदैन। ती त एक दुईजना भए
त्यही त, त्यस्तो अब त्यस्तै त्यस्तै अब मौसम अनुसार छन् नि तिनीहरू, चाहियो भने फेरि बोलाउँछन्। यहीँ राजा आउने भन्ने कुरा तपाईँले मैले के भन्दैछु त, 25 गते केपी ओलीले इतिहास पल्टाएर हेऱ्यो भने बीपी कोइरालाको प्लेन पोखरामा झर्न दिएनन् र पञ्चहरूले पहिले एयरपोर्टमै सुत्दिएका थिए पञ्चहरू।
हो र?
एयरपोर्टमै सुत्दिएका थिए, प्लेन झर्नै पाएन, फर्केर जानु पर्यो
ए बीपी आउँछन् भनेर।
बीपी आउँछ भनेर। अब राजा जुन प्लेनमा आउने भनेका छन्, टिकट काट्दैछन्, त्यो प्लेनलाई काठमाडौँबाट त्यहाँ झर्नै नदियो भने पोखरामा उनी चढ्नै पाउँदैनन्।
फेरि प्लेनको पनि भरोसा रहन्छ, टायर जनकपुरमै छोडेर आएछ। तपाईँ पनि अहिले एकैछिन पछाडि तपाईँको फ्लाइट छ होइन?
त्यही त, जानु त जान्छ, त्यही प्लेन पर्छ होइन,
अब म त त्यो डर पो लाग्न थाल्यो। अब हेर्नु त कतिसम्मको लापरवाही। मैले तपाईँलाई भन्थेँ नि, यिनीहरूले त त्यो स्प्लेन्डर मोटरसाइकल मदका कुवामा घुमाएको जसरी यिनीहरूले प्लेन घुमाइन्छन् क्या। टायर तपाईँको त्यही जनकपुरमा छोडेर काठमाडौँमा ल्यान्डिङ, एउटा गियरले ल्यान्डिङ गर्दाखेरि क्र्यास हुन सक्ने सम्भावना कति चान्सेस हुन्छ भन्नुहोस् त? एकदमै डेन्जरस काम हो नि सर त्यो त, लापरवाही काम हो क्या।
त्यही त, त्यस्तो छ, त्यस्तो छ। म चाहिँ जान खोजेको के हो भनेदेखि नि, भोलि नारी दिवस, महिलाहरूको सङ्गठन खोलेको विक्रमसम्म 1974तिरै हो क्या त्यो चाहिँ।
ए 1974मै?
विक्रम चन्द्र शमशेरकै पालामा कृष्णप्रसाद कोइरालाले, कृष्णप्रसाद कोइराला भनेको बिपीको बुवा, उसको चाहिँ व्यापार थियो, त्यो सिराको माडर भन्ने थियो, चन्द्रगन्ध भन्ने नामै राखेको थियो, त्यसको नाउँ पहिले चन्द्रगन्ध भन्ने थियो। त्यहाँ उहाँले महिला समिति गठन गर्नुभएको रहेछ र चन्द्र शमशेरको श्रीमतीलाई, महारानीलाई त्यसको संरक्षक बनिदिनु भनेर चिठी पठाएर रहेछन्।
ए
त्यतिखेर त्यो चिठी पठाउँदाखेरि यो महिला सङ्घ भनेको, महिला समिति भनेको के हो, यसले के काम गर्छ भनेर सरकार फेरि चिठी पठाएको छ क्या त्यहाँनिर।
ए ए
त्यो पनि थाहा रहन्छ क्या भन्नु अब यहाँको मान्छेहरूलाई।
अँ
अनि उनीहरूले यसले यो काम गर्छ भनेर पठायो, रिस उठेछ, त्यो झगडा परेछ।
ए
काम चाहिँ गर्न पाएन, तर सङ्गठित त भयो नि त। तर आज हिजो तपाईँले भर्खर काठमाडौँमा ठुलो गोष्ठी गरे महिलावादीहरूले, हेर्नुहोस् यो संयुक्त राष्ट्रसङ्घको एउटा ठुलो भेला हुँदैछ 2-3 दिन पछाडि अमेरिकामा जाँदैछ यहाँको टोली, त्यहाँ उनीहरूले 12वटा एङ्गलबाट व्याख्या गर्दैछ नेपालको अवस्थाको बारेमा। तर त्यसको ब्याकग्राउन्ड त कम्तीमा त्यो प्रतिवेदन 86 पेज 85 पेजको प्रतिवेदन छ। त्यो प्रतिवेदन पुरा हेर्दाखेरि कम्तीमा नेपालमा महिलाको अधिकारलाई कहिले सुरु भयो भन्ने कुरा चाहिँ त्यो कृष्णप्रसाद कोइरालाको परिवारहरू, कृष्णप्रसाद कोइरालाको मात्रै होइन, मनमोहनको आमा मनमोहन अधिकारी पनि त्यहाँ, मनमोहन अधिकारीको बुवा चाहिँ मोहत्तरीको मालमा काम गर्नुहुँदो रहेछ। त्यो मोहत्तरीको माल र त्यो सिराको माल त नजिक नजिक पऱ्यो। हेर्नुहोस्, पहिले धनुषा भन्ने जिल्ला थिएन नि त, पहिले सप्तरी जिल्ला थियो, अनि मोहत्तरी जिल्ला थियो, अनि एउटा मोरङ जिल्ला थियो। मोरङ जिल्ला तिनवटा भयो, झापा, मोरङ, सुनसरी भयो। सुनसरीमा सप्तरी पनि अलिकति मिसायो हेर्नुहोस् फेरि, अनि सप्तरी चाहिँ सप्तरीको अलिकति सुनसरीमा मिसायो, अलिकति सप्तरी भिन्दै भयो, अनि सिरा भयो। मोहत्तरी चाहिँ के भयो भने मोहत्तरी जिल्ला चाहिँ धनुषा, मोहत्तरी, सर्लाही भयो। हेर्नुहोस् है, यसरी भइसक्यो। तपाईँले हेर्नुभयो भने अब यो तपाईँले पुरानो कथा भने भनेको त्यो हुन त सरकारी कर्मचारी नै थिए तिनी, को भन्दाखेरि मनमोहन अधिकारीको बुवा, उहाँको दुईवटा आमा पनि त्यो कमिटीको सदस्य हुनुहुन्छ भने कम्युनिस्ट पनि एमा के अरे काङ्ग्रेस पनि दुइटै मिलेर गरेको छ नि त्यो त। त्यसलाई त उनीहरूले के गर्नु पर्थ्यो भनेदेखि कुनै पनि भूमिकामा पृष्ठभूमि लेख्दा जुन पनि ठाउँमा नेपालको आउनुपर्ने हो क्या, त्यो आइरहेको छैन। त्यही भएर रामवरण यादव प्रथम राष्ट्रपतिले त्यहाँ उद्घाटन गर्दै हुन्छ। अनि त्यो कार्यक्रममा सायद डाक्टर शाशाङ्क कोइराला पनि जाँदै हुनुहुन्छ, किनभने अब बीपीको पुत्र भएको कारणले गर्दाखेरि त्यहाँनिर के भएको रहेछ, बाल्यकालको बीपीले किताब लेखेछन् आफ्नो कथामा होइन, धेरै कुरा लेखेछन्। मैले चाहिँ त्यो ताना शर्मा भन्ने एउटा साहित्यकार हुन्छ, ताना शर्मा भनेर म वीरगन्ज बस्छु। 2015 सालमा उहाँले लेखेको एउटा चिठी फेला पारेको छु, दुईवटा चिठी त्यसको बारेमा। किन एकजना श्याम प्रसाद भन्ने पत्रकारले अलि भिआइपी मान्छेहरूलाई चिठी पठाउनु हुँदो रहेछ क्या पत्रकारले, ल यसको बारेमा तपाईँलाई के थाहा छ लेखेर पठाइदिनु भनेर भन्नुहुँदो रहेछ श्याम प्रसादले। अनि उहाँलाई तारनाथ शर्मालाई यो महिला सङ्घ खोलेको रहेछ त्यहाँनिर माडरमा अथवा त्यो चन्द्रगञ्ज भन्ने ठाउँमा कृष्ण प्रसाद कोइरालाले यसको बारेमा हजुरलाई के थाहा छ पठाइदिनु लेखेर भनेको थियो क्या। अनि त्यसको जवाफ पठाएको छन् पहिलो चिठी 15 सालमा, हेर्नु है। त्यसको 2-3 महिना पछाडि फेरि अर्को चिठी पठाएको छन्। उसले के पहिलो चिठी पठाउँदा यो यो होलान्, यिनीहरूको नाम चाहिँ अन्दाज गरेको छु मैले भनेर लेख्नुभयो, त्यो कमिटी गठन गर्दा भन्नुभयो। तर पछिबाट उहाँले के गर्नुभयो, मैले दिव्या कोइरालासँगै सोधेँ अथवा बिपीको आमासँगै सोधेँ, अनि उहाँले चाहिँ यो यो भन्नुभयो है भनेर फेरि दोहोऱ्याएर सच्याएर चिठी पठाउनु भएको। दुइटै चिठी मैले फेला पारेँ। अहिले मेरो त्यो मोबाइलमै छ, मैले फोटो खिचेर ल्याएको छु है। अब भनेपछि यस्तो ऐतिहासिक कुराहरूलाई मान्छे चासै छैन हेर्नुहोस्। अब म त इतिहासको विद्यार्थी हो,
ठिकै छ। अब यहाँ अहिलेको कुरा गरौँ न हामी, इतिहासको कुराले त के भन्छ
तर त्यो पनि महिलाको आन्दोलन सुरुवात त्यहाँबाट भएको हो नि त।
नेपालीहरूलाई के मतलब र भने अब यहाँ राजा आइसकेपछि पो अलिकति हुन्छ त, माहौल तात्छ त। सुन्नु न, अनि यो तिनजना नेताहरू अचानक तपाईँको तराई गएको चाहिँ अब बोर्डर नजिकै छ, त्यतैबाट भाग्न खोज्छन्, यिनीहरूलाई भाग्न नदे है, खबरदार खबरदार भन्दै थिए हिजो राति सामाजिक सञ्जालमा चैतेहरू होइन। यो चाहिँ के हो सर, यिनीहरू किन गएको हो?
तपाईँले यसो तपाईँले त्यो भाग्ने कुरा उनीहरू कार्यक्रम चाहिँ जान्छन्, कार्यक्रम बनाउनु उनीहरूले राजाले पोखरामा बसेर चारैतिर कार्यक्रममा जानुहुन्छ भने उनीहरूले जानु हुँदैन, त्यो फेरि यो चाहिँ फेरि
अब कहाँ जान्छ त? अब राजा आएपछि त तपाईँले भने नि त, ऊ वामदेव गौतमले भने नि त जेल हाल्छन् हामीलाई, अनि अब यिनीहरूलाई
होइन। कसरी माओवादीलाई त नमार भन्ने मान्छे, राजा राज परिवार माओवादीलाई नमार भन्ने जेल हाल्दैन।
अब जेल त हाल्नु परेन सर। अनि यिनीहरूलाई
47 सालको संविधान बिउताउने भनेको जेल हाल्ने कुरा होइन, यो कुरा बुझ्नुहोस् तपाईँले। 47 सालको संविधान बिउताउने भनेको राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध गर्ने होइन। राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध गर्दैनन्। राजाको अधिकारै नहुँदा त राजाले माओवादीलाई मार्नु हुँदैन भनेको जुन पार्टी नै के अरे यहाँनिर आतङ्ककारी भनेर घोषणा भइसकेको थियो। आतङ्ककारी भनेको पार्टीलाई त राजाले मार्नु हुँदैन भनेर चाहिँ झन् यो पार्टी विधिवत रूपमा नेपालको कानुन अनुसार दर्ता छ। त्यसले गर्दा के देखिन्छ भने तपाईँले त्यति हाउगुजी पनि छैन। राजा आयो भने महेन्द्रको शैलीको राजा आउने होइन। राजा आयो भने जापानको राजा आउनुभयो भने जापानको बेलायतको शैलीको राजा हामीलाई सांस्कृतिक
त्यो त बुझे, यिनीहरू किन भाग्या त त्यसो भए तराईतिर?
को भागेको होइन, त्यो कार्यक्रममा गएको होइन, भाषण
अनि एकै ठाउँमा बसेर चाहिँ गोप्य मिटिङ गरे भनेर पनि लेख्छन्, अनिखेरि के हो सामाजिक सञ्जालमा?
होइन। त्यो त अब गोप्य मिटिङ त मान्छेले त अब के गर्ने भन्ने कुरा त गर्नु पऱ्यो नि त। अब त्यहाँनिर गोप्य मिटिङ होइन, त्यो तिनी पटक पटक हुन्छ, यहीँ बसेर पनि गर्न सक्छ, उहाँ गएर पनि गर्न सक्छ।
त्यसो मिटिङ भएको हो तिनजनाको?
तिनजना पटक पटक गर्नु पऱ्यो, अध्यादेश पास गर्नुपर्ने कुरा अथवा अर्को कुरा अब के गर्ने भन्ने कुरा उनीहरूले एकपल्ट हामी त किन तपाईँलाई सात दल किन मिलेको थियो त पहिले भन्दाखेरि राजाले केही गरे एक्सन गर्यो अनि सात दल मिलेको थियो नि त। अहिले कुकुर बिरालो जस्तो झगडा गरे पनि पछि राज संस्थाको विरुद्धमा चाहिँ एक भएर लड्नुपर्छ, अन्तिम लडाइँ लडौँ भनेर पनि मिलेको भेटेको हुनसक्छ। तर तपाईँले यसलाई हामी त्यसलाई म नदिउँ। हामी के गर्ने, उनीहरूले के गर्छन् गरिसकेपछि हामीले विश्लेषण गरौँला, राजाले के गर्दैछन्, राज संस्थाको समर्थकहरूले के गर्दैछन् त्यसको पनि हामी विश्लेषण गरौँला। राज संस्थाको समर्थकहरूले किन गल्ती कुरा गर्नुभयो भने हामीले खबरदार यस्तो गल्ती कुरा नगर्नुहोस् भन्न पाइन्छ। मानव अधिकार त स्थापित हुनैपर्छ, वाक स्वतन्त्रता स्थापित हुनैपर्छ। यो दुइटामा कुनै कम्प्रोमाइज राज संस्थावादीले पनि गर्नु हुँदैन, हामी गर्नेवाला छैनौँ। र यो गणतन्त्रवादीहरूलाई पनि हामी त्यसमा खबरदार भन्छ। शङ्ख आइरहेको छ हेर्नुहोस्, भने यो शुभ लक्षण हो राजसत्ताको।
शुभ लक्षण। तर यो राजावादीहरूमा पनि बिचरा राजावादीहरूभन्दा चैते राजावादीहरूको चाहिँ हालिमुहाली बेसी भयो। यसो हेर्छु होइन, बिचरा राप्रपाका लिङ्गदेन पनि यताउता यसो छरबरिया हो कि जस्तो छन् होइन। अरू चैते राजावादीहरू पो उग्र गर्जन छ क्या।
होइन, उसले धेरै धेरै गरे सकेनन्, बिचरालाई अप्ठ्यारो छ। चैते राजावादी भन्दा पनि के भने अब अति भएपछि रियाक्ट भएको न हो। गणतन्त्रवादीहरू राम्रो हुन् भनेर यिनीहरूलाई पहिले सहयोग गरे, तर यिनीहरू पनि राजाभन्दा पनि चारागार भएर अगाडि गए, भ्रष्टाचार गर्न कमिसन बिना कामै गर्ने भएनन्। यसरी काम गर भनेर सुझाव दियो भने त सुझावलाई हँसीमा उडाउने भए। तिमीले पिएचडी गरेको त हाम्रै पर्चाहरू लिएर पिएचडी गरेको त हो नि भनेर भनिदियो अरे एकपल्ट सुरेन्द्र केसीलाई केपी ओलीले भेट्न जाँदाखेरि। हेर्नु है, सुरेन्द्र केसी सरलाई, डाक्टर सुरेन्द्र केसीलाई अनि कम्युनिस्टमा पिएचडी गरेको छु भन्दाखेरि उसले चाहिँ व्यङ्ग्य गरेर के भनिदियो अरे भनेदेखि कति रिस उठ्दो रहेछ यसलाई पिएचडी अरे हेर्नुहोस्। हामीले बनाएको त्यही पर्चाहरू सङ्कलन गरेर तपाईँले पिएचडी गरेको होइन भनिदियो अरे क्या।
ए
त्यसरी भनिदियो अरे उसले। हेर्नुहोस् है, हाम्रै पर्चाबाट तिमीले पिएचडी गरेको त हो नि भने पर्चा पम्पलेटबाट कहीँ पिएचडी हुन्छ भन्न खोजेको होला उसले होइन। तर अब त्यो त व्यङ्ग्य गर्यो नि त्यो उसले।
तर यो यस्तो यो व्यङ्ग्यले व्यङ्ग्य गर्न माहिर हुन्। केपी ओलीले कुनै फिल्म खेल्यो भने त्यो फिल्म सुपरहिट हुन्छ, पैसा टन्न कमाउँछन्। उनले कमिसन खानै पर्दैन क्या, केमा पनि कमिसन खानै पर्दैन। एउटा फिल्म खेलियो भने त्यसबाट आएको पैसाले सलमान खानभन्दा बढी पैसा कमाउँछन्।
केपी ओलीले।
हो, त्यसै एक्टिङ गर्न चाहिँ कति कति सिपालु छ भने त गोबेल्स थ्योरी तपाईँले भन्नु नि अघि, गोबेल्स थ्योरीमा कुनै झुटलाई यो सत्य हो सत्य हो सत्य हो भनेर 6-3 पटक वासिङ मेसिनमा धोएर बोल्छ उसले भने, कसले अरे रवि लामिछानेले। अनि मैले के भने 6 पटक त वासिङ मेसिनमा धोएर तपाईँ पनि बोल्नुहुन्छ नि केपी भा भन्छु नि म फेरि।
अब रवि लामिछाने चाहिँ राजावादी हुन् कि गणतन्त्रवादी हुन् त है?
अब त्यो हामीले उसको इच्छाको कुरा हो, उसले के गर्छन् थाहा छैन, तर उनलाई चितवनमा पहिलोपल्ट अप्ठ्यारो पर्दा राजावादीहरूले बसाएका थिए, त्यसको गुण लगाउनु पनि सक्छन्, अथवा होइन फेरि मलाई गृहमन्त्रीको अफर आयो भने यता जान पनि सक्छन्। भने यो त के चक्लेटी मान्छे नै हुन्, चक्लेटी मान्छेको भरोसा हुँदैन क्या। सबभन्दा नयाँ मैले त्यहाँ चक्लेटी मान्छे हो नि, चक्लेटी मान्छेको भरोसा हुँदैन।
एउटा कुरा छ कि अब मलाई कतिले गाली गरे होइन, यो हेर राजा आउँछ भनेर डराएको यो मान्छे, भाइ क्यामेरा बेचेर साउदीतिर जा भनेर एउटाले कमेन्ट पनि गर्नुभएको छैन होइन। तर मेरो मनमा लागेको जेन्युन प्रश्न एउटा चाहिँ के भने नि, हिजो पञ्चायत हुँदा पनि राजासँग मिलेर दरबारसँग मिलेर व्यापार गर्नेहरू प्रजातन्त्र आएपछि तिनै मोटाए, सबैभन्दा धनाढ्य व्यक्तिहरू तिनै कहलाए, उद्योग धन्दा कल कारखाना सार्वजनिक सम्पत्ति डाँडा काँडा सबै तिनीहरूकै हालीमुहाली भयो। आज गणतन्त्र आयो, गणतन्त्रमा पनि उद्योग धन्दा कल कारखाना डाँडा काँडा खोला होइन झोला सबै उनीहरूकै नाममा छ, उनीहरूकै छ। अब राजा आए पछाडि दुर्गा प्रसादले भन्नुभएको थियो, उहाँको त सुरुको आन्दोलनदेखि मुठीभर नेता र मुठीभर व्यापारीको हातमा यो देशको अर्थतन्त्र छ, देश डुब्न लाग्यो, अर्थतन्त्र डुब्न लाग्यो भन्नुहुन्थ्यो। आज राजा त आउने, त्यस पछाडि यो व्यापारीहरूलाई चाहिँ के गर्ने, यो विषयमा चाहिँ किन कोही चुइक्क बोलेको छैनन् होइन?
होइन, तपाईँ एउटा सुन्नु त, अस्ति एउटा मान्छे सुन्नु, एकजना न्युट्रल मान्छेले
अनि सुन्नुहोस् न, सुन्नु, प्रश्न त सुन्नुहोस् न, जस्तो अनि राजा आइसके पछाडि यी व्यापारीहरू यथावत रह्यो भने त यिनीहरू त दाम चढाउन गइहाल्छन्, फेरि हालिमुहाली यिनकै रहिरहन्छ होइन। अनि त्यस पछाडि पनि फेरि नेपाली जनताले त पाउने केही होइन, हात लाग्यो शून्य हुन्छ।
होइन त्यो त अब तपाईँले फेरि कल्पना गर्नु हो कि त्यो के हो नि त, मान्छे होइन त निराश नबनाउनुहोस् न मान्छेलाई।
कल्पना होइन, वास्तविकता भने, निराश होइन, वास्तविकता भने।
उनीहरूले सबै कुरा बुझेको छन्, त्यही बुझेर यसलाई हटाउनको लागि सङ्घर्ष गरेको होइन त।
अनि खोइ काहीँ कसैले बोलेको सुन्नुभयो त?
होइन, दुर्गा प्रसादले यत्रो बोलेको, यत्रो 4-3 वर्षदेखि के बोलेको छन्, त्यही बोलेको होइन।
अहिले त बोलेकै छैनन् कोही व्यापारी विरुद्ध।
अब अहिले त राजा ल्याउनुपर्छ, पहिले यो मुद्दा त्यो कुरा आउँछ भनेर भनिरहेको थियो। सुन्नु, हिजो अस्ति भर्खर एउटा व्यापारीले मजाले बोल्यो, व्यापारी भन्दा पनि बौद्धिक भएर मलाई एकदम मन पऱ्यो। अमेरिकाको मान्छे 10 जना धनीमध्ये धेरै मान्छे अमेरिकाको हुने कारण के हो त भन्दाखेरि त्यसले धन कमाएर होइन, त्यहाँको कानुनले तिनीहरूलाई सहयोग गरेर हो। नेपालको कानुन यस्तो जेलिएको छ, यस्तो खराब छ, यहाँको मान्छेलाई धनी हुनै दिँदैन मान्छेले। कि त त्यो कमिसन के अरे ब्ल्याक काम गरेर मान्छेलाई कमिसन खुवाएर ट्याक्स मिना गरौँ के गर्नु पर्यो, त्यो चाहिँ त्यो फेरि हुन्छ त्यहाँ हेर्नु यहाँनिर।
त्यही त, यहाँ त ऊ त्यो एमडिएमएस किन्न पर्यो, अर्को के अरे, अर्को के थियो नि एउटा सिस्टम, कल बाइपास गर्ने वाला त्यो के सिस्टम थियो, त्यस्तो किन्न पर्यो, कि त अब स्वास्थ्य इक्विपमेन्ट किन्न पर्यो होइन, कि त ठेक्का लाउनु पर्यो
हो हो त्यही त अब यस्तै, अब यो त्यही त यो ठाउँमा किन सबैका ठाउँको खराब सिस्टमहरू सिकेर यहाँ लागू भएको छ
होइन। यी मान्छेहरू यथावत रह्यो भने त, यी मान्छेहरू यथावत रह्यो भने जुनसुकै तन्त्र आए पनि यो देशमा फङ्सनेबल त हुँदैन।
होइन। तर अब अहिले सुन्नु न, अब जसो अहिले पनि अब किसानहरूको हात हातमा मोबाइल छ, सोसियल मिडियाले सबैलाई सचेतनशील बनाइसकेको छ।
धनी र गरिब बिचको खाडल त यथावत रहन्छ
यसले गर्दा के हुन्छ भने काहीँ केही भयो भने भिड आएपछि भिडको डरले मान्छेहरू अब त्यो गर्दैनन्। त्यसो यस्तो काम गऱ्यो भने मलाई मारिदिन सक्छन् भनेर डराउँछन्। जनताको भिडले मारिदिन सक्दैन मान्छेलाई त, कानुनले नमारे पनि जनताको भिडले त मारिदिन सक्छ। यस्तो अवस्थामा के देखिन्छ भने मैले फेरि जनताको भिडको कुरा गरेँ, कानुन अनुसार त तपाईँले कसैलाई जेल हाल्नु पनि मिल्दैन, बोल्न पाउँछ भन्ने भनेपछि मैले किन डराउनुहुन्छ? के अरे हाम्रो के अरे त्यो अस्ति डराएको पहिले गृहमन्त्री भइसकेको वामदेव गौतम हामीलाई जेल हालिदिन्छन् भनेर, जेल हालिदिन्छन् भनेर डरले डराउने हो कि अहिले जेल हालिदिएर राम्रो काम गरे राम्रो हो कि तपाईँको सिद्धान्त अन्तर्गत भ्रष्टाचार अझै गरिरहन् केपी ओलीले अनि मलाई तरकारी खाने पद दिइरहन् भनेर बस्ने हो? जो राष्ट्रिय सभा गएको नि तरकारी खाने नपुगेर मलाई लु न त्यो एउटा व्यवस्था गरिदियो भनेर गएको न हो, नत्र प्रत्यक्ष चुनाव हारेको मान्छे होइनन्।
हो र?
प्रत्यक्ष चुनाव हारेको मान्छे तरकारी खाने व्यवस्था यसो मेलो गरिदिनु भनेर गएको मान्छे,
फेरि आफै चुनाव हारे राजालाई चुनाव लड्न आऊ भन्छन् फेरि होइन।
त्यही त। अनि त्यो अनि तपाईँ त्यही फेरि वामदेवको कुरा सुनेर मिडियामा फेरि हाउगुजी बनाउँछ मान्छेले।
होइन, कुरा वामदेवको होइन, कुरा चाहिँ व्यापारीको हो कि सर। व्यापारीको चाहिँ यदि यी व्यापारी सुन्नुहोस् है, आज देशको टोटल अर्थतन्त्र मुठीभर व्यापारीको हातमा छ, प्रष्ट छ,
अब तरकारी खाने मेलो गर्नु पनि एउटा व्यापारी नै हो नि त पनि, त्यो विश्वमा त छ।
प्रष्ट छ होइन।
एलन मस्कको हातमा भने त्यस्तो भएको जस्तो छ नि अमेरिका, त्यो फेरि व्यापारीको हातमा हुन्छ, किनभनेदेखि हामी सबैले व्यापार गरेका छैनौँ।
अब त्यसो भए दुर्गा प्रसादले त्यति बेला गलत बोलेको थियो त,
होइन, उसले त तपाईँले हेर्नुभयो भने त्यही त व्यापारिक हातमा छ, तर त्यो लिगल तरिकाले हातमा हाल्नु पऱ्यो क्या। इलिगल त ट्याक्स बढी उठाउन सकिन्थ्यो नि त, ट्याक्स चाहिँ छलेर छ।
हो त्यही त, अब त्यो इलिगल तरिकाले हात हाल्नेहरूलाई, ट्याक्स छल्नेहरूलाई गर्ने चाहिँ के त भने कि यो कुराको चाहिँ अलिकति चाहियो क्या।
हो,
अनि भोलिदेखि हामी पनि राजा आऊ देश बचाऊ भन्नु पऱ्यो नि त।
टाटा सुन न, त्यही टाटा बिर्ला त्यहाँ पनि ठुल्ठुलो कम्पनीहरू छ त इन्डियामा पनि, तर ट्याक्स चाहिँ यहाँको त्यो भएर यहाँको चाहिँ के भने ट्याक्स सरकारले आफै कमिटी गठन गरेर ट्याक्स मिना गरिदिन्छ अनि कमिसन खान्छ।
यहाँको कुरा गर्नु न।
तपाईँलाई 10 अरब ट्याक्स भयो, यसो गर्नु न 5 अरब हामीलाई दिनुहोस्, तपाईँको सबै मिना गरिदिन्छु भनेर हेर लाउँदैन यिनीहरूले। उसले पनि 5,000 नाफै हुन्छ, ठिकै छ भनेर 5,000 दिएर दफा दफा गर्छन्। यस्तो देश
होइन, पञ्चायत ढल्दा पनि व्यापारीलाई केही नहुने, त्यत्रो जनयुद्धमा पनि व्यापारीलाई केही नहुने। अब अहिले यत्रो देशको अर्थतन्त्र व्यापारीले सिद्ध्याए, त्यही व्यापारीहरूले गर्दाखेरि चाहिँ युवाहरू बेरोजगार भएर विदेश जानु पर्यो भनेको छ। अनि तिनीहरूको बारेमा कोही बोल्दैन चुक्क।
होइन। अब यसो हो, त्यो बोल्ने त सरकारले विङ्सहरू बनाएको छ नि त, अख्तियार छ, विशेष अदालत छ।
अब यहाँ सरकार ढाल्ने होइन, करप्सन गराउने, सरकार ढाल्ने, सरकार बनाउने, सहमति गराउने, विदेशीका एजेन्टहरूलाई नेपाल भित्राउने त काम व्यापारीहरूले गर्दा रहेछन्। अनि तिनको बारेमा चाहिँ चुक्क नबोल्ने कसले गराएको छ त?
होइन, अब व्यापारीले मात्रै गर्दैन हेर्नुहोस्।
प्रष्ट आँखाले देखिरहेको छौँ हामी। सरकार कसले ढाल्यो,
व्यापारीले यसो चन्दा सन्दा खर्च दिएर सहयोग गरिदिने होला अन्त।
लगेर आफ्नै घरमा राखेर सम्झौता गराउँछन्।
अनि त्यो पनि उनीहरूले, तपाईँले त आफ्नै घरमा सम्झौता गरायो भने त्यो नेता झुकेर गएको होइन त, नेताले पाप गराएको होइन त्यो, किन जानु पर्यो त्यो घरमा, अर्को ठाउँ थिएन, तर नेता कमजोरी हो नि त। त्यसैले गर्दा यहाँनिर के नेपालमा के अरे भ्रष्टाचार गर्ने छुट, कमिसन खाने छुट कहाँ छ? स्वर्ग कहाँ हो त भन्दा यो त प्राकृतिक रूपमा स्वर्ग पनि छ, तर भ्रष्टाचारीहरूको लागि, तस्करहरूको लागि, मोज मस्ती गर्नेहरूलाई यो स्वर्ग भयो क्या।
अनि राजा आएपछि तिनीहरूलाई त लखेट्नु पऱ्यो नि सर, त्यो विषयमा चाहिँ किन बोल्दैनन् भने क्या?
त्यो चाहिँ गलत हो। अब होइन, अब अहिले पहिले त्यो त पछि कुरा हो, अहिले गर्ने कुरा हो भने ऊ शङ्ख फुक्दै राजा आउने कुरा गर्ने, ठ्याक्क शङ्ख आयो फेरि हेर्नु आयो। त्यसले गर्दा हेर्नुहोस् है, ऊ भनेपछि यो के देखियो भनेदेखि अब राजा शङ्ख फुकेरै आउँछन्, बाजा बजाएरै आउँछन्।
शङ्ख फुकेर चाहिँ राजा आउँदैन सर, अशुभ नबोल्नु न, कस्तो कुरा हो?
शङ्ख दोहोरो र एकहोरो हुन्छ क्या, अहिले दोहोरो शङ्ख र एकहोरो शङ्ख हुन्छ।
बरु घन्टी
तपाईँले दोहोरो एकहोरो शङ्ख फुक्दाखेरि मलाई पनि जाने हुन्छ। दोहोरो शङ्ख तपाईँले पूजाको शङ्ख भनेपछि त त्यो त तपाईँले शुभ सङ्केत हो नि त तपाईँलाई।
अब भारतको प्लान चाहिँ के छ सर, अलिकति बताइदिनु न।
के हुन्छ होइन, भारतले के गर्छ, तपाईँले जनताले आफूले पो गर्नु पर्छ। त्यहाँ के भन्छ मान्छेहरूले, अरूको सोच चाहिँ होइन, आफू गर। भारतको त के छ तपाईँलाई सूत्र बताइदिन्छु। 10,000 मान्छे तपाईँको हातमा भयो थाहा पायो भने उसले तपाईँसँग खुजामा गर्न थाल्छ भारतले। यो काम लाग्ने कुनै दिन काम लाग्छ यो बिउ भनेर तपाईँलाई के हेल्प गर्नु सबै गरेर हुन्छ, कुनै दिन उसले युज गर्छ। त्यस्तै हो यहाँ पनि, जसको पक्षमा मान्छेको माहौल हुन्छ त्यसलाई उसले सपोर्ट गर्छ। त्यही हो, विदेशले गर्ने पनि त्यही हो, जसको पक्षमा माहौल हुन्छ, जनता हुन्छ, त्यसलाई उसले सपोर्ट गरेर जान्छ, किन जनताको भन्दा बाहिर ऊ जाँदैन। विकल्प रूपमा अरूलाई भित्रभित्र गर्ला, तर के भन्छ जनताको मास आइसकेपछि तपाईँले भागेर आइन् नि बङ्गलादेशबाट, को हो बङ्गलादेशको कहाँ आइन्, भारतमा आइन्। तर भारतले खबरदार म सेना पठाउँछु हाम्रो प्रधानमन्त्रीलाई बस्ने भनेर भन त भनेन।
भनेपछि हाम्रो पनि भागेर भारततिर जाने हो।
भाग्ने नभाग्ने के राजाले पनि भाग्नु नपरेकोले भगाएनन्, जसले गर्दाखेरि नेता राजाले पनि नेताहरूलाई भगाउँछन्, तिमीहरू आऊ 2047 सालको संविधानको अन्तर्गत आऊ। अथवा मैले भने सङ्घीय होइन, सङ्घीय भनेको छ नि, सङ्घीय गणतात्मक राजसंस्थात्मक हिन्दू अधिराज्य सबै हटाउँछौँ, राजा सबैको साझा हुन म चाहन्छु, आऊ तिमीहरू पनि, माओवादी पनि आऊ, कङ्ग्रेस पनि आऊ, एमाले पनि आऊ, अरू मधेसवादी पनि आऊ, राजावादीहरू पनि आऊ, सबै आऊ, मिलेर राष्ट्र बचाउँ, देशभक्तहरू सबै आऊ, देशद्रोहीहरू चाहिँ को हो चिनाऊ, त्यसलाई कानुनी प्रक्रियामा लगेर कारवाही गर।
अनि यिनै नेतासँग मिलेर फेरि देश चलाएर त के समृद्धि होला र भने सर?
होइन मिलेर भन्दा पनि उनीहरूलाई पनि त्यहाँ ल्याउने, तर उनीहरूलाई पहिलो पहिलो रिङमा नल्याउने नि त।
यिनीहरूले सिद्ध्यायो भनेर फेरि यिनलाई लिएर गएर कसरी देश चल्ला? अनि त्यहाँ देखिएका केही चैत्य राजावादीहरू छन्, हिजो चाहिँ के अरे प्रचण्डको श्राद्ध गर्छु भन्ने, कोही राजाको विरोध गर्नेहरू पनि अहिले धुरन्धर राजावादी भएका छन्। त्यस्ता अवसरवादीले पायो भने के गर्लान् सर?
होइन त्यो तपाईँले अवसर, त्यो अवसरवादी होइन, उनीहरू विषय अन्तर्गत बोलेको हो नि तिनीहरू होइन,
के विषय अन्तर्गत जहाँ पाइन्छ त्यहीँ दौडिनेहरू अवसरवादी होइन
होइन त्यो चाहिँ होइन, त्यो त तपाईँले अब
बिचरा। अब हेर्नुहोस्, आफ्नो घर खेत बेचेर लागेका राजावादीहरू अहिले छायामा, चैतेहरू हाइलाइटमा।
होइन त्यो अब त्यो चाहिँ मलाई थाहा छैन त्यति, म त्यति गहिरामा गएको छैन, किन म कहिले पनि त्यो जुलुसमा जान्न म, जुलुसमा म जान जान्न,
अब तपाईँले त धेरै देख्नु भएको छैन जुलुस यताउता होइन, तर 72 सालदेखि त ननस्टप म हेरिरहेको छु यस्ता जुलुसहरू।
तर त म जुलुसमा म जान पनि जान्न देख्नुभएको छ तपाईँले। जुलुसमा जाने हामीले मिल्दा पनि मिल्दैन र जानु पनि हुँदैन, किनभने हामीले एउटा आफ्नो आफ्नो ड्युटी लिनुपर्छ क्या।
हामीले भनेको पुस्तक लेखिदिने हो, आर्टिकल लेखिदिने हो, बोलिदिने हो, होइन? राजाको विरुद्धमा कसैले केही भन्यो भने त्यसको पक्षमा यो कुरा यो हो भनिदिने हो, अथवा गणतन्त्रवादीहरूको पनि धेरै धेरै विरोध गर्ने, गणतन्त्रवादीहरू पनि केही न केही त राम्रो पक्ष छ नि त, राम्रो कुरा पनि विरोध गर्ने, देशै भगाउनुपर्छ भन्नेहरू फेरि खबरदार, त्यो गर्न पाइँदैन। मान्छेको मानव अधिकार र वाक स्वतन्त्रता, यो दुईटा सिद्धान्तलाई मूल मन्त्र मानेर राज संस्था पनि हिँडेन भने फेरि राज संस्था पनि फेरि 21औं शताब्दीको राज संस्था हुँदैन।
त्यही त, राजा नआउँदा त के राजा नमान्नेहरू यो देशमा बस्न पाउँदैन भन्छन्, अब राजा आयो भने त यिनीहरूले मान्छे काटेर हिँड्छन् होला।
त्यो त अब कुरौटेको देशै हो, अनि सबैको सबैको कुरा सुन्न थालेर हुन्छ, त्यसलाई फिल्टर गर्नु पऱ्यो नि।
ल सर, तपाईँको यात्रा शुभ रहोस्, एकदमै धेरै धन्यवाद दिन्छ।
हस्, धन्यवाद।